दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, नेपालका साङ्गीतिक महाहर्षीका रूपमा परिचित दिवंगत सङ्गीतकार नातिकाजी श्रेष्ठको नाममा स्थापना गरिएको सम्मान तथा पुरस्कार विभिन्न चर्चित कलाकारले प्राप्त गर्दैछन्। चर्चित गायक गायिका बद्री पङ्गेनी, सुगम पोखरेल, मेलिना राई, फ्रास्ना साक्य, चेतन सापकोटा सहित थुप्रैलाई नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मान एवं पुरस्कारबाट पुरस्कृत भएको घोषणा गरिएको छ। उनीहरूलाई अब राष्ट्रपतिबाट यो सम्मान तथा पुरस्कार प्रदान गरिने भएको छ। नातिकाजी स्मृति प्रतिष्ठानका अध्यक्ष एवं वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाले नातिकाजीको 96औं जन्म जयन्तीको अवसरमा शुक्रबार काठमाडौँमा पत्रकार भेटघाट आयोजना गर्दै सम्मानित एवं पुरस्कृत स्रष्टाहरूको नाम घोषणा गर्नुभएको छ। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँग रहेको घन्टी थिच्नुहोला अनि यो रिपोर्टलाई लाइकसँगै सेयर पनि गर्नुहोला।
धेरैले नातिकाजीलाई मेलोडी किङ भन्नुभएको छ, कतिपयले सङ्गीत शिरोभूषण भन्नुभएको छ। हामीले नातिकाजीलाई वास्तवमा नेपाली मौलिक सङ्गीतको जग बसाल्ने सङ्गीतकारको रूपमा लियौँ भने अबको दिनमा उहाँप्रति सच्चा सम्मान हुन्छ जस्तो मलाई लाग्छ। 2007 साल रेडियो नेपालको स्थापना, त्यसपछि 2008 सालदेखि नातिकाजीले रेडियो नेपालमा प्रवेश गरी औपचारिक साङ्गीतिक जीवनको सुरुवात गर्नुभएका कुरा र 2016 सालपछि त्यति बेला भारतीय सङ्गीतले प्रभाव पारिरहेको समयमा हाम्रो नेपाली मौलिक सङ्गीतलाई, चाहे त्यो लोक सङ्गीत होस्, चाहे त्यो नेवारी लोकलय होस्, चाहे अन्य सङ्गीतलाई हामीले आफ्नै तरिकाले पस्किनुपर्छ भन्दै मूल नेपाली सङ्गीतको जग बसाल्ने श्रेय सङ्गीतकार नातिकाजीलाई जान्छ। आज उहाँको 96औं पुण्य जन्मदिन, 96औं आजको यो विशेष जन्मदिनमा हामीले नातिकाजी स्मृति सम्मान स्मृति समाजका तर्फबाट हरेक वर्ष सङ्गीतको क्षेत्रमा, गीति लेखनको क्षेत्रमा, गायकीको क्षेत्रमा, सङ्गीत संयोजनको क्षेत्रमा, वाद्यवादनको क्षेत्रमा, सँगसँगै रेकर्डिङको क्षेत्रमा पनि विभिन्न व्यक्तित्वहरूलाई विभिन्न तहमा रहेर नयाँ प्रतिभादेखि उच्च सम्मानसम्मको सम्मान गर्दै आइरहेको छ। त्यसैको यो घोषणा कार्यक्रम हो र यो कार्यक्रमले पुरस्कार हस्तान्तरण अर्को एउटा मूल कार्यक्रमसहित मूर्त रूप लिन्छ। नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मान 2076बाट सङ्गीत क्षेत्रको यस्तो व्यक्तित्व सम्मानित हुँदै हुनुहुन्छ जसका बारेमा कमैलाई मात्र थाहा होला, तर उहाँका सिर्जना, उहाँले बजाएका बाजाको धुन, उहाँले सङ्गीत संयोजन गरेका उहाँका सिर्जना, सँगसँगै उहाँले सङ्गीत गरेका थोरै तर उत्कृष्ट गीतहरू नेपाली सङ्गीतमा सधैँ अजर अमर भएर जानेछन्। उहाँ हामीले आप्पा भन्छौँ, नोर्बु छिरिङ लामा हुनुहुन्छ। उहाँको जन्म चाहिँ सोलुखुम्बुमा भएको हो। उहाँको शिक्षा दीक्षा कालिम्पोङमा भयो। उहाँ सङ्गीतकारको रूपमा, भैलन वादकको रूपमा, सङ्गीत संयोजकको रूपमा, नेपाली पियानो वादकको रूपमा चिर परिचित हुनुहुन्छ। तपाईँले थाहा पाउनुभयो होला, भाग्यरेखा चलचित्रको सङ्गीतकार पनि नोर्बु छिरिङ हुनुहुन्छ। किन फेरि माया सम्झी जस्तो गीतको सङ्गीतकार पनि नोर्बु छिरिङ हुनुहुन्छ। त्यस्तै गरी नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मान 2076बाट सम्मानित हुने व्यक्तित्वहरूको नाम म यहाँ उद्घोष गर्छु। गीतकार श्री बालकृष्ण सजीवज्यू, गीतकार सुरेन्द्र राणा, त्यस्तै वाद्यवादक तबलावादक राजु अग्रवालज्यू, त्यस्तै गरी सङ्गीतकार सुनिल मास्के, त्यस्तै गरी सङ्गीतकार राजु सिंहज्यू, त्यस्तै गरी सङ्गीतकार वाद्यवादक मदन सिंह नेपालीज्यू हुनुहुन्छ। त्यस्तै गरी सङ्गीतकार सङ्गीत संयोजक वाद्यवादक मनोहर सुनामज्यू, त्यस्तै गरी सङ्गीतकार गायक गीतकार पनि हो क्या र शान्तिराम राईज्यू, त्यस्तै गरी गीतकार चुडामणि देवकोटाज्यू, त्यस्तै गरी सङ्गीतकार महेश खड्काज्यू, त्यस्तै गरी सङ्गीतकार नारायण रायमाझीज्यू।
नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मान 2076बाट सम्मानित हुने व्यक्तित्वहरूको लिस्ट थियो यो। अब म नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्वहरूको नाम उद्घोष गर्नेछु। गायिका प्राश्ना शाक्य, त्यस्तै गरी सङ्गीतकार चेतन सापकोटा, त्यस्तै गरी गीतकार दयाराम पाण्डे, त्यस्तै गरी गायक सङ्गीतकार गीतकार सुगम पोखरेल। उहाँहरू सबैलाई बधाई। त्यस्तै गरी नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ गायिका मेलिना राई, सङ्गीतकार बसन्त सापकोटा, गायक पनि, त्यस्तै गरी गायक सुरज थापा, त्यस्तै गरी गीतकार हर्क साउद। यहाँहरू सबैलाई बधाई। त्यस्तै गरी नातिकाजी राष्ट्रिय सङ्गीत संयोजक तथा वाद्य पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ सङ्गीत संयोजक जीवित जल्मीज्यू। त्यस्तै गरी नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व श्री पत्रकार श्री विदुर गिरीज्यू, त्यस्तै गरी पत्रकार श्याम स्प्रितज्यू, दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई। त्यस्तै गरी नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ श्री विकासनाथ योगीज्यू। त्यस्तै गरी नातिकाजी राष्ट्रिय लोक सङ्गीत पुरस्कार 2076बाट सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री बद्री पङ्गेलीज्यू। यहाँहरू सबैलाई बधाई।
आज नेपाली सङ्गीतमा जहाँ हामी गर्व गर्न सक्छौँ, देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जहाँ हामी नेपालीहरू बाँचेका छौँ, रहेका छौँ, ती विभूति, ती व्यक्तित्व आदरणीय नातिकाजी श्रेष्ठ, जहाँ उहाँ यही घरभित्र बसेर उहाँले धेरै यस्ता सृजनाहरू गर्नुभएको छ र उहाँकै आँगनमा बसेर उहाँको नाममा रहेको पुरस्कार हामी आज देशका प्रतिभावान कलाकार स्रष्टालाई समर्पित गर्न पाउँदा ज्यादै खुसी लागेको छ। पुरस्कार, सम्मान, यो विषयवस्तु एउटा मानिसको जीवनमा आउने एउटा आशीर्वाद जस्तो लाग्छ मलाई, र उसले गर्दै गएको कामको योगदानको कदर जस्तो लाग्छ मलाई। म पनि नाति दाईसँग सानो जोड्छु। आज 96 उहाँको जन्मजयन्ती हो, आज जन्मदिवस हामी मनाइरहेछौँ र एउटा हामी सधैँ यो घरमा मनाउने हाम्रो प्रचलन थियो। उहाँका परिवारहरू मिस गरिरहेका छौँ। उहाँका भाउजू श्रद्धेय यस समाजका संरक्षिका सरस्वती श्रेष्ठ हुनुहुन्छ, छोरीहरू सङ्गीता श्रेष्ठ, ज्वाइँ प्रेमबहादुर श्रेष्ठ, कविता श्रेष्ठ, अनिस बानिया, सविता श्रेष्ठ, अरुण अमात्य, उहाँहरू लगायत उहाँका परिवार आज विदेशमा हुनुहुन्छ र यो कार्यक्रम पनि यहाँहरूलाई उहाँहरूले हेरिरहनु भएको छ। र आज श्रद्धेय भाउजूप्रति पनि म thank you, धन्यवाद दिन चाहन्छु। उहाँको परिवारले मलाई यति लामो समयसम्म नाथ दाईको यो समाजको डुँडो थाम्ने कार्यभार दिनुभएको छ र यसमा मेरा श्रद्धेय साथीहरू कार्यकारीमा रहनुभएका उपाध्यक्ष विश्ववल्लभ, कोषाध्यक्ष नरेन्द्र खड्का, सचिव दीपक श्रेष्ठ, सदस्य उमेश पाण्डे, रत्न श्रेष्ठ लगायत अन्य अम्बिका शर्माजीहरू हुनुहुन्छ। सल्लाहकार दाजुहरू बच्चु कैलाश, यादव खरेल, किरण खरेल, उन्नति वोराशिला, योगेश वैद्य। अब मैले लामो छ, अब कति त हामीलाई छोडेर पनि गइसक्नुभयो। राजेन्द्र थापालाई पनि सम्झना गर्छु म यहाँ। र हामीले पुरस्कृत गरेका यहाँका वरिष्ठ सङ्गीतकर्मी नाच दाईको बारेमा जीवन लेख्ने आई गुरु मुकारुङ पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई म आज स्वागत पनि गर्न चाहन्छु। र आजकै दिन एउटा सरू हाम्रा एकजना कलाकार हुनुहुन्छ अमेरिकाबाट, नातिकाजीको सारा गीतहरू लाइभ गरेर गाइरहनु भएको छ। सरू मुरारी गुरुङाईजीहरूले युट्युब च्यानलबाट आज नाथ दाईको सम्मानमा कार्यक्रम पनि गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेषतः आज मलाई खुसी यहाँ लागिरहेछ, लामो समय यो कोरोनाले हामीलाई घरभित्र लकडाउनमा राख्यो। हामी स्रष्टाहरू आकाशमा चरा जस्तो उडेर हिँड्ने पन्छी जस्तो हामीहरूलाई हुन त घरभित्र बसेर कति स्रष्टाहरूले आफ्ना सिर्जनाहरू गर्नुभएको होला, सबै गरिरहनु भएको होला, तर पनि हामी खुला आकाश होइन, हाम्रो न सिमाना हुन्छ, न हाम्रो बोर्डर हुन्छ, न हाम्रो ठेगाना हुन्छ। हामी त पुर्ता पन्छीहरू हौँ, कलाकारहरू मनभित्रका भावना पोख गर्छौँ, प्रस्तुत गर्छौँ। मलाई खुसी लाग्यो आज यहाँ शान्तिरामजीले जुन नाथ दाईको आजको सम्मानित व्यक्तित्व सङ्गीतकार, गायक, गीतकार शान्तिरामजीले यहाँ चाहिँ भन्नुभयो नाथ दाईको बारेमा, खुसी लाग्यो मलाई। बद्री पङ्गेनी भाइले आफूलाई भन्नुभयो कि यो पुरस्कारको लागि हामी पनि सोच्दाखेरि अरू पनि हेरेन कि हामीले हेरेका थियौँ। कुमार बस्नेत, धर्मराज थापा, ज्ञानु राणा, एलपिन, उहाँहरू सबलाई सम्मानित हामी गरिसकेका पनि छौँ। र इभन आजको सम्मानित लोकका नारायण रायमाझीज्यूलाई पनि हामीले सम्मानित गरेका छौँ यसमा। तर हामीले के सोच्यौँ भने यसपालि कार्यक्रमको पुरस्कारलाई अलिकति लामो दायरामा किन लान खोज्यौँ भने नाथ दाईलाई, किनभने अहिले भर्खरै भूपेन्द्र भाइले, सुगम पोखरेल भाइले पनि भन्नुभयो कि उहाँका सिर्जनाहरू अथवा लोकलयमा, भजनमा, शास्त्रीयतामा, सुगम सङ्गीतमा, धेरै कुरामा, धेरै वाद्य आज हेर्नु कति अब अघि हामीले विशिष्ट सम्मान भन्यौँ, सबभन्दा ठुलो सम्मान, सम्मान सबै एउटै छ यहाँ, सम्मान ठुलो तल केही छैन। विशिष्टता एउटा पुरानो व्यक्तित्वलाई हामीले विशिष्ट नाम दिएका हौँ। प्रतिभा सम्मान पनि त्यही हो, पुरस्कार पनि त्यही हो, सबै सम्मान एउटै छ यहाँको। नाथ दाई स्मृति समाजको राष्ट्रिय सम्मान छ। र मलाई कस्तो लाग्छ भने नर्बु छिरिङ लामाज्यूले उहाँको धेरै गीतहरूमा चाहिँ भएनन् प्यानो गीतहरू बजाउनु भएको छ, कहीँ न कहीँ जोडिनु भएको छ। अहिलेका पिँढीहरूलाई किन जोड्न खोजिरहेको छौँ? अहिले आज हामीले तपाईँलाई सम्मान गरेका नयाँ पिँढीहरू भाइहरू हुनुहुन्छ, अहिले मैले भन्नुला, किनभने नाति दाईको सङ्गीतको एउटा लाइब्रेरीलाई, त्यो इतिहासलाई तपाईँले क्यारी गरेर अघि सुगमले भने जस्तो भोलिको पुस्तालाई पर पर लगेर चिनाउनुहोस्। उहाँ लोकमा पनि त्यत्तिकै हुनुहुन्छ, शास्त्रीयमा पनि हुनुहुन्थ्यो भनेर हामी सारा विधालाई जोडेर यसरी लान खोजेका हौँ। प्रतिभा जेठो कान्छो हुँदैन भने नारायण गोपालजीले भन्नुभएको थियो नाम दाईले, त्यो मलाई सधैँ याद आउँछ। जेठो कान्छो हुँदैन प्रतिभा, प्रतिभा प्रतिभा हुन्छ। तर तापनि उनले बिताएका दिनहरू अग्रस्थानका दिनहरू भएर कोही सम्मानितमा पर्छन्, कोही पुरस्कृतमा पर्छन्, कोही प्रतिभामा पर्छन्, आफ्नो ठाउँमा। त्यसले गर्दाखेरि नाति दाईसँग मेरो पनि भेट सुनिरहेको, म सानो हुँदाखेरि मेरो घरमा, मेरो पिताजीको घरमा, जस्तो आज म सम्झना गर्छु हामीले सम्मान गरेका व्यक्तित्वहरू हामीलाई छोडेर जानुभयो। शम्भबहादुर मल्ल, जगतमर्दन थापा, रत्न शमशेर थापा, यो साल यतापट्टि हामी उहाँलाई पनि मौन धारा श्रद्धाञ्जली अर्पण गरौँ यहीँबाटै एउटा। उहाँ चारजना, हामी अर्को एकजना रमेश ताम्राकार यही बगैमै आउनुभएको थियो। तर के छ भने हामीले उहाँसँग सहकार्यमा रहेका पनि र उहाँका लाइब्रेरीलाई, उहाँको इतिहासलाई, उहाँका सिर्जनाहरूलाई क्यारी गरेर भोलिको पुस्तासम्म पनि नाति दाईलाई एउटा सम्मानित राख्न सक्नुहुन्छ भने आजका युवा पिँढीहरू, आजका अग्रजहरू सबैलाई सम्मानितमा राखेका हुन्। राजु अग्रवालले कति तबला ठोके होला नाति दाईको गीतमा, मदन सिंहले कति गिटार बजायो होला नाति दाईको उसमा, मनोज सुनामले कति भायोलिन रेटे होला, सितारवादक हाम्रा चाहिँ विकास नाथयोगी त्यत्तिकै, राजु सिंह कति भायोलिन उसमा गएका छन्, उहाँका पिताजी पनि त्यत्तिकै सशक्त सङ्गीतकर्मीहरू हुन्। आज यहाँ मैले धेरै साथीहरू देखेको छु, सबैजना उहाँसँग सहकर्मी भएर बस्नुभएका, बालकृष्ण सचिवजी हुनुहुन्छ, त्यति सबैजनाले नाथ दाईसँग एउटा साथ दिमाउनु भएको छ। त्यसको लागि म यहाँलाई नाथ दाईको स्मृति समाजको तर्फबाट आज यहाँ उपस्थित हुनुभयो धन्यवाद पनि दिन चाहन्छु, तपाईँलाई बधाई पनि दिन चाहन्छु। मेरो 2000 मेरो घरमा आउनुहुन्थ्यो जगतमर्दन थापा चाहिँ, नाथ दाई पनि मेरो घरमा मेरो बुवासँग आउनुहुन्थ्यो। म सानो थिएँ, तर रेडियो नेपालमा बाहिर अलिअलि म पनि गानासाना गाएर हिँड्ने क्रममा बाहिर हिँड्दा हिँड्थेँ, गीतहरू बनाउँथेँ, को कोले लैजान्थ्यो, रेडियो नेपालमा बजाइदिन्थ्यो, मेरो नामै आउनुहुन्थ्यो, कहाँ जान्थेँ जान्थेँ। भोइस टेस्ट गर्नु पऱ्यो भने रेडियो नेपालमा गएँ, भोइस टेस्ट गर्न 28 सालमा गएँ। 28 सालमा भोइस टेस्ट गर्दा नाथ दाई नै हुनुहुन्थ्यो, उहाँले भोइस टेस्ट दिनुभएको थियो शिवशङ्कर। अब गाउनु त मैले लोकगीत गाएँ, मलाई लोकगीत पहिलेकै मन पर्ने, आफू त पहिले सुरुमै लोकगीत गाइयो, गायक बन्न गएको, आधुनिक पनि गयो भन्नुभयो, आधुनिक पनि गाएँ। अब लोकगीतबाट पास गर्ने कि आधुनिक गीतबाट पास गर्ने कन्फ्युज हुनुभयो उहाँ। आखिर मैले दुइटै विधाबाट पास गरेँ, लोक त्यो रेडियो नेपालमा, र मैले पनि गाएँ त्यस बखत। र उहाँले मलाई भाइस पास नगर्नु भएको भए, उहाँले मलाई आशीर्वाद नदिनु भएको भए, उहाँले सायद मलाई सम्बन्धित बास्कोटा पनि एउटा गाउन सक्छ भने नपहिचान्नु भएको भए सायद म यहाँ हुन दिँदैन थिइनँ। किनभने एउटा स्रष्टा चिन्ने, एउटा कलाको क्षमता परख गर्न सक्ने पारखी हुनुहुन्छ उहाँ। अनुशासन अघि शान्तिरामजीले भनेको कुरा मलाई अत्यन्त गरेको छ। त्यो सेन्सरसिप त्यो एउटा हुन्छ नि, मलाई याद छ सुगम भाइले मसँग इन्टरभ्यू दिनुभएको छ कुनै बेला सगरमाथा टेलिभिजनमा। उहाँले त्यत्तिकै अग्रसरताले उहाँ त्यही बेलादेखि नै भाइले त्यो सगरमाथाबाट धेरै नै प्रचार गर्नुभएको छ। गुरु मुकालु हुनुहुन्छ यहाँ आज बसेर दाजुकी सबको इतिहास छाप्नुहुन्छ एउटा हाम्रो, म सिर्जना भन्नु थाल्नु भएको छ। अब एउटै कुरा के छ भने यो देशको माटो सुहाउँदो लोक लयमा आधारित शास्त्रीयतालाई छोडेर हामी कुनै पनि सिर्जनामा त्यतिकै दक्ष क्षमता भएका सृजनशील नेपालीहरू छौँ। देशमा रहौँ या देश बाहिर रहौँ, यहाँ जाउँ जहाँ छौँ, नेपालीहरूले आफ्ना भाषा, आफ्ना साहित्य विभिन्न, त्यसमाथि पनि हामी विभिन्न जाति, विभिन्न धर्म, विभिन्न उसबाट छौँ। हाम्रा भाषा, वेशभूषा प्रति हाम्रा कल्चर, संस्कृति यति महान छन् कि अलिकति एउटा सानो उसबाट पनि हामी सयौँ गीत बनाउन सक्छौँ। त्यतिसम्मको हाम्रो सिर्जना त्यसले हामीलाई खोज्छ। हामी त्यो पानी कलकल पिउँछौँ, त्यो लोक फोक लहरीका। त्यसले गर्दाखेरि नेपाली सङ्गीत आज धनी भएको छ। आजको पुस्ताले पनि उचालेका छन् होला, यदा कदा कतै अलिकति उनीहरूले आफैलाई सोध्नु पर्थ्यो, म कति बग्ने खोला हुँ, म कति निरन्तर बग्न सक्छु, न म कहीँ गएर अड्किने हो कि सुक्ने हो कि, म खोलालाई पनि त कहिले कहिले बाँध लगाएर एकतिर पठाइदिन्छु नि। त्यसले गर्दा त्यो आफैले सोध्नु पर्ने हो। त्यसले गर्दाखेरि मेरो यति मात्र आग्रह छ, नेपाली सङ्गीतलाई तपाईँहरूको पुस्ताले, तपाईँहरूले, हामीले सबैले रहन्जेलसम्म हाम्रो देशको सङ्गीतलाई उच्च बनाउँ। यस सङ्गीतमा कुनै जात, धर्म, भेदभाव, राजनीति के पनि हुँदैन। सङ्गीत सङ्गीत हुन्छ र हामी सङ्गीतका वरपुत्रहरू हौँ, वरपुत्रीहरू हौँ। त्यसले गर्दाखेरि आज यी आदर्श मानव व्यक्तित्व नातिकाजी जसले नेपाली सङ्गीतमा रेडियो नेपाललाई धेरै आधुनिक सङ्गीतको संरक्षण र उहाँले चाहिँ अनुशासित रेडियो नेपाल बनाउनु भएको छ। म ज्यादै आभार व्यक्त गर्छु। यस्ता व्यक्तित्वको छरछायामा बसेर मैले सानो एउटा काम गर्न पाइरहेको छु र तपाईँहरू आज लकडाउनले एउटा एकदमै ऊ भएको बेलामा पुस्ता सबैलाई समेटेर हामीले पुरस्कार घोषणा गरेका छौँ। नाम त सबैले भन्नुभयो, म पनि बधाई दिनु। आज म यो सम्पूर्ण उहाँको परिवारलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र अब हामीले अर्कोचोटि अन्तर्राष्ट्रिय क्षेत्रमा बसेर नातिकाजीका सङ्गीतलाई प्रभावकारी बनाउने, उता बसेर केही काम गर्नेहरूलाई पनि प्रशंसा अथवा सम्मान गर्ने ऊ राखेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि जसले पनि गर्नु त्यो पनि हामीले राखेका छौँ।
आज नातिकाजी पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ निकै नै चर्चित गायक मन्त्री पङ्गेनी, कसरी सम्झिनुहुन्छ नातिकाजीलाई?
यस्तो छ, अब श्रद्धेय नातिकाजीलाई मैले मात्र होइन, हामी सम्पूर्ण नेपाल र नेपालीले यो माटोले, यो माटोमा जति पनि सङ्गीतहरू उत्पत्ति भएका छन् ती सबै सङ्गीत र ती सङ्गीतका साधकहरूले सम्मान गर्ने एउटा अत्यन्तै आदरणीय व्यक्तित्व, एउटा उच्च शिखर जस्तो उहाँको चाहिँ अब म त अलि धेरै धेरै जुनियर, म त उहाँको नाति नै हो होइन, तर मैले चाहिँ उहाँलाई अब अग्रज दाईहरू, अग्रज कलाकारहरूको भनाइहरू, विचारहरू उहाँको बारेमा सुन्दाखेरि मैले के बुझेँ भने उहाँ एउटा चर्चा परिचर्चा नामका लागि पछि नलाग्ने, एउटा साधना गरेर मात्रै सङ्गीतमा लाग्नुपर्छ होइन। अलिकति सुर तालको ज्ञान नभएका त्यो चर्चाका लागि मात्रै दौडिरहनेहरूलाई उहाँले चाहिँ कलाकार स्रष्टा मान्नुहुन्न थियो है। त्यसले गर्दा अत्यन्तै एउटा सङ्गीतमा एउटा अनुशासन हुनुपर्छ, सङ्गीतमा चाहिँ आफूभन्दा अग्रजलाई एउटा सम्मान हुनुपर्छ, त्यो किसिमको सोच। र सङ्गीत भनेको त्यो धेरै गाइराख्ने अर्थात् बनाइराख्ने होइन, राम्रो बनाउने, तर थोरै बनाउने, राम्रो बनाउने, सबैले एउटा कालजयी सङ्गीत हुनुपर्छ र त्यसरी गाउन सक्नुपर्छ भन्ने मान्यता राख्ने एउटा महान सङ्गीतकार को रूपमा चाहिँ म उहाँलाई स्मरण गर्छु।
ओके, धन्यवाद।
Thank you.
नातिकाजी दाई नेपाली सङ्गीतका धरोहर हुनुहुन्छ, यो सबैले भन्ने कुरा हो।
र नेपाली सङ्गीत, आधुनिक सङ्गीतको विकासमा नातिकाजीले पुर्याएको योगदानहरूको बारेमा पनि धेरै कुराहरू हुन्छन् र नेपाली सङ्गीतको मूल प्रवाहमा दुईटा सङ्गीतकर्मी हस्तीहरू चाहिँ देखिन्छन्। एउटा नातिकाजी हुनुहुन्थ्यो भने अर्को अम्बर गुरुङ हुनुहुन्थ्यो। तुलनात्मक रूपमा उहाँहरूले गरेको साङ्गीतिक एउटा उन्नयन आज हामीले हिँडिरहेको नेपाली सङ्गीतको त्यो बाटो हो। र आज उहाँलाई मैले सम्झिनु पर्दाखेरि एउटा शिष्ट व्यक्ति र विशिष्ट व्यक्ति, नेपाली सङ्गीतको उन्नयन, विकास र निरन्तरतामा निरन्तर अन्य पेसा व्यवसायमा नलागिकन अगाडि बढ्ने एउटा नेपाली, खाँटी नेपाली स्रष्टा भनेर म बुझ्दछु।
सर्वप्रथम त आज म सम्मानित हुँदैछु, यो कुरा मैले भर्खर मात्रै थाहा पाएँ। नातिकाजी दाईको यो उहाँको यो निवासमा आएपछि मात्रै मैले थाहा पाएँ र मैले यतिखेर दाईलाई सम्झिनु पर्दा नाति दाई त हामी नेपाली सङ्गीतको उहाँ पिता नै हुनुहुन्छ। खास गरेर नेपाली सङ्गीतको अहिले जुन एउटा सिर्जनाको लिक, एउटा ट्र्याक जो खोल्ने काम अथवा यसलाई लिकमा अगाडि बढाउने काम चाहिँ नाति दाईहरूकै पालाबाट उहाँहरूले नै सुरु गर्नुभएको र हामी जुन फ्रेममा अहिले सिर्जना गरिरहेका छौँ यो टोटल्ली नाति दाईले नै बनाउनु भएको फ्रेममा हामी सङ्गीत गरिरहेका छौँ। अर्थात् नेपाली सङ्गीत सिङ्गो नाति दाईको एउटा सृजनशील फ्रेमबाट हिँडिरहेको छ भन्ने मलाई लाग्छ। र नाति दाईको हिजोको दिनमा अब खास गरेर स्वर्गीय हामीले त अब पिता समान नेपाली सङ्गीत क्षेत्रको हामीले पिता समान मानेको आदरणीय दाईको एउटा मेरो लागि चाहिँ सौभाग्य पनि म ठान्छु। यतिखेर म उहाँको त्यो दिनलाई म विगतलाई सम्झिन्छु, किनभने रेडियो नेपालमा 45 सालबाट मैले प्रवेश गर्दाखेरि सबभन्दा पहिले रेडियोमा गुन्जिरहेका नामहरूमध्ये नातिकाजी दाई, तारादेवी दिदी लगायत थुप्रै नामहरूमध्ये नाति दाईलाई मैले रेडियो नेपालमा 45 सालमा देख्दाखेरि नै मभित्र एक किसिमको त्यो एउटा भगवान् भेटे जस्तो, ईश्वर भेटे जस्तो त्यो महसुस मैले गरेको थिएँ भने पछिल्लो समयमा उहाँको सङ्गत, उहाँसँग अलिकति नजिक भएर पनि मैले रहने मौका पाएँ। रेडियोमा उहाँसँग जहिले पनि हामी जाने, दाईले चाहिँ नै हामीलाई रेस्पोन्स गर्ने, हामीलाई एउटा नयाँ गाउँ पूर्वबाट आएको एउटा सामान्य कलाकार भए पनि उहाँले हामीलाई माया दिने, त्यो प्रेम दिने र खास गरेर एउटा इन्सपायर गर्ने, हामीलाई चाहिँ नि अगाडि बढ्नको लागि उहाँले प्रेरणा दिने त्यो किसिमको उहाँको चाहिँ नि स्वभाव थियो। मलाई अहिले म सम्झिन्छु कि काठमाडौँमै जन्मेका हुर्केका त्यस्ता मानिसले कति फ्लेक्सिबल भएर हामी जस्ता एउटा नयाँ न्यू कमरहरूलाई पनि उहाँले यति राम्रो इन्भाइरोमेन्ट दिनुहुन्थ्यो भन्ने कुरा यतिखेर म सम्झिन्छु। म श्रद्धेय नातिकाजी दाईप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र आत्मादेखि नै नाति दाईलाई म मिस गरिरहन्छु यतिखेर।
सुन्दै आएको अनि एउटा विशिष्ट प्रतिभा भएको व्यक्तिको बारेमा आफू जस्तो मान्छेले बोल्नको लागि अलिकति अप्ठ्यारो लाग्ने रहेछ। तर एउटा खुसी पनि फेरि के लाग्छ भन्दा यहाँ पनि अगाडिको लहरमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ समुदाय, विश्वदाई, उमेश दाईहरूदेखि लगायत धेरैजना राजु दाईहरू होइन, धेरैजना हुनुहुन्छ जसको अथक मेहनत या भनौँ परिश्रम नाति दाई यहाँ हुनुहुन्छ होइन। उहाँहरूले त्यो एउटा बाटो बनाइदिनु भयो जसमा अहिले हामी हिँडिरहेको छौँ। र कम्तीमा हाम्रो पुस्ताको सबै त भन्दिनँ म, केहीको प्रयास अझै के छ भन्दाखेरि त्यो उहाँहरूले बाँधेको एउटा राम्रो डोरीलाई चाहिँ हामी पनि अझै राम्रो बाँध्ने कोसिस गर्दैछौँ। अब अहिलेको पुस्ता धेरैले कतिले चिन्नुहुन्न होला, अहिलेको पछिल्लो नयाँ आउनेहरूले अर्कै बाढीतिर लाग्नु भएको छ, अर्कै बाटो समाइरहनु भएको छ। क्षणिक भनौँ न एउटा आमोदको लागि चाहिँ उहाँहरू सङ्गीतमा लागिरहनु भएको छ। तर नाति दाई जस्तो उहाँ लगायत अरू धेरैजना यहाँ अगाडि समुदाय पनि हुनुहुन्छ होइन, विश्वदाई हुनुहुन्छ लगायत धेरैजना सिनियर आर्टिस्टहरू जसले त्यो बेलादेखि अहिलेसम्म पनि सक्रिय रूपमा सङ्गीतमा आफ्नो जीवन अर्पण गरिरहनु भएको छ। एउटा खोला जस्तै बगेर सो त्यो चिज चाहिँ अहिलेको पुस्ताले पनि हामीले सिक्नु जरुरी छ जस्तो लाग्छ, धैर्यता हुनुपर्छ जस्तो लाग्छ, एउटा कल्पनाशीलता हुनुपर्छ जस्तो लाग्छ मलाई। सो धन्यवाद भन्न चाहन्छु म सबैजनालाई, हुन्छ नि, जसले चाहिँ नेपाली सङ्गीतको एउटा भनौँ न बाटो कोरिदिनु भयो। जसरी म भूपेनजीको शब्द म पनि यसमा चाहिँ स्वीकार गर्दछु, हाम्रो एउटा मौलिक नेपाली सङ्गीतलाई यहाँ ल्याउनको लागि नातिकाजी अनि हामीले शिवशङ्कर दाईलाई पनि सम्झिन्छौँ त्यसमा, जसले चाहिँ भनौँ न उहाँले भने जस्तै एउटा अलिकति भारतीय प्रभावको जुन बेलाको सङ्गीत थियो हाम्रो, त्यो सङ्गीतबाट चाहिँ अलिकति अलग हटेर हाम्रो आफ्नो माटोको सङ्गीत, माटोको गीत अलिकति थोरै आधुनिक पनि होला, थोरै लोक पनि मिसाएको, सो त्यो खालको एउटा सिर्जना दिएर आज म यहाँ तपाईँहरू समक्ष यसरी उपस्थित हुन पाइरहेको छु। र यति बेला नाति दाईकै म सम्झिन चाहन्छु, नेपाली हामी रहौँला कहाँ नेपालै नभए भन्ने माधव घिमिरेज्यूको शब्दमा उहाँको त्यो एउटा मलाई लाग्छ कालजयी गीत हो, जसले धेरै कुरा भन्नु पर्दैन, सबै कुरा भन्छ जस्तो लाग्छ। र मलाई यो पुरस्कारको लागि मलाई योग्य सम्झिनु भएकोमा म शम्भु दाई लगायत सबैजना नातिकाजी स्मृति समाजका सबैजनाप्रति नतमस्तक छु। अझ जिम्मेवारी बोध भएको छ, अझै अलिकति केही राम्रो गर्नुपर्छ है, ख्यालठट्टा धेरै गर्नु हुँदैन भन्ने खालको अझ एउटा बोझ अझ या भनौँ जिम्मेवारी अझ थपियो जस्तो लाग्छ।